लाइटिङ भनेको के हो, यसबाट बच्ने उपायहरु लेख्नुहोस् भनेर सोध्न सक्छ। यसको उत्तर रहेको छ, लाइटिङ भनेको एउटा चट्याङ एउटा प्राकृतिक तथा अत्याधिक शक्तिशाली र तीव्र विद्युतीय प्रक्रिया इलेक्ट्रोम्याग्नेटिक डिस्चार्ज हो। वायुमण्डलमा बादलहरू आपसमा रगडिँदा वा तीव्र वायु प्रवाहका कारण बादलका कणहरूमा सकारात्मक र नकारात्मक, पोजिटिभ र नेगेटिभ विद्युतीय चार्जहरू, इलेक्ट्रिक चार्ज जम्मा हुन्छन्। जब यी चार्जहरूको मात्रा अत्याधिक बढी हुन्छ तब बादल बादलबीच वा बादल र जमिन बीच हावाको इन्सुलेसन तोडी सेकेन्डमै केही भागमै ठुलो मात्रामा विद्युत प्रवाह हुन्छ। यसलाई नै चट्याङ भनिन्छ अथवा यसलाई नै लाइटिङ भनिन्छ। चट्याङ पर्दा अत्याधिक तापक्रम करिब 30,000 डिग्रीसम्म तापक्रम र तीव्र प्रकाश उत्पन्न हुन्छ, जसले गर्दा हावा आकस्मिक फैलिएर ठुलो आवाज पनि निस्किन्छ। चट्याङ भनेको के रहेछ भन्दा चाहिँ के रहेछ त, एउटा यो चट्याङ भनेको एउटा प्राकृतिक अत्याधिक शक्तिशाली अथवा तीव्र विद्युतीय प्रक्रिया हो। वायुमण्डलमा बादलहरू आपसमा रगडिँदा वा तीव्र वायु प्रवाहका कारण बादलका कणहरू पोजिटिभ र नेगेटिभ विद्युतीय चार्जहरू जम्मा हुन्छ। जब यी चार्जहरूको मात्रा अत्याधिक बढी हुन्छ र बादल बादलबीच वा बादल र जमिन बीच एक आपसमा इन्सुलेसन तोडी केही सेकेन्डमै ठुलो मात्रामा विद्युत प्रवाह हुन्छ र यसलाई नै चट्याङ भनिन्छ भनेर भन्छ। चट्याङ पर्दा तापक्रम करिब 30,000 डिग्री सेल्सियससम्म र प्रकाश अत्याधिक तीव्र उत्पन्न हुन्छ, जसले गर्दा हावा आकस्मिक फैलिएर ठुलो आवाज निस्किन्छ भनेर भन्छ। र यो अब चट्याङबाट बच्ने उपायहरू के हो भने मानिस अथवा दूरसञ्चार विद्युतीय उपकरणहरू जोगाउन निम्न उपायहरू अपनाउन सकिन्छ। नम्बर 1 मा घर, भवन तथा उपकरणको भौतिक सुरक्षा, स्ट्रक्चर एन्ड टेक्निकल मेजर भनेको छ। लाइटिङ एरेस्टर, हामीले चाहिँ घर वा अग्लो भवन, टेलिकम टावरको शीर्ष भागमा लाइटिङ रड वा एरेस्टर राखेर त्यसलाई तामाको बाक्लो पट्टी वा तार मार्फत जमिनको अर्थिङसँग जोड्नुपर्छ र जसले चट्याङको उच्च भोल्टेजलाई सिधै जमिनमा सुरक्षित रूपमा पठाउने काम गर्छ। लाइटिङ एरेस्टरले चाहिँ पठाउने काम गर्छ। अर्को हाम्रो सर्ज प्रोटेक्सन एसपिडी को प्रयोग। घर तथा टेलिकम डाटा सेन्टर वा पावर लाइन सञ्चार लाइनहरूमा सर्ज प्रोटेक्सन डिभाइस एसपिडी प्रयोग गर्नुपर्छ, जसले पावर लाइन आउने अप्रत्याशित भोल्टेज स्पाइकबाट उपकरणहरूलाई के त जोगाउने काम गर्छ। अर्को रहेको छ विद्युतीय यन्त्रको प्लग निकाल्ने। मेघ गर्जन चट्याङ परिरहेको बेला TV, fridge, computer, telephone line प्लगहरू सकेसम्म निकालेर राख्नुपर्दछ। यी कुराहरूबाट चाहिँ हामीले के त चट्याङहरूबाट, लाइटिङ प्रोटेक्सनबाट चाहिँ हामी बच्न सक्छौँ। अब हामीले चाहिँ सोधेको चाहिँ लाइटिङ प्रोटेक्सन भनेको के हो र यसबाट बच्ने उपाय लेख्नुहोस् भनेर सोध्न सक्छ। लाइटिङ प्रोटेक्सन भनेको चाहिँ पहिला यस के हो भनेर लेख्ने र यसबाट बच्ने उपायहरू पनि दिएको छ। यति लेख्यौँ भने हामीले चाहिँ यसबाट हामीले चाहेको उत्तरहरू चाहिँ पाउन सक्छौँ। यसको लागि चाहिँ अब हामीले यो अर्थिङ पनि अर्थिङ नै हो। लाइटिङ प्रोटेक्सन भनेको चाहिँ बाट बच्नको लागि चाहिँ हामीले मेन अर्थिङ गरिन्छ। अर्थिङबारे मैले अघिल्लो उसमा भनिसकेको छु, त्यसैले अहिले यो चट्याङ भनेको के हो र चट्याङबाट बच्ने उपायहरू लेखेको छु। चट्याङ भनेको मेन चाहिँ चट्याङ भनेको के हो त्यो बुझ्नु पर्यो र यसबाट बच्ने उपायहरू भनेर चाहिँ यहाँ तल दिएको छ नम्बर 1 मा। यसरी चाहिँ 1 2 3 लाइटिङ एरेस्टर प्रयोग गर्ने, सर्ज प्रोटेक्सन डिभाइस प्रयोग गर्ने र विद्युतीय यन्त्रहरूको प्लगहरू निकाल्ने काम गर्छ। यी कुराहरू अपनाएर हामी चट्याङबाट वा लाइटिङबाट बच्न सक्छौँ भनेर चाहिँ हामीले यसरी लेख्न सकिन्छ।